मैले त हालेर। ल, आज चाहिँ हामी अब जाँदैछौँ है, हाम्रो यात्रा चाहिँ सफल होस्। नमस्कार एभ्रिवान, आज चाहिँ अब हामी काठमाडौँसम्मको यात्रा बिराटनगरदेखि चाहिँ सुरु गर्दैछौँ है त। हामी दुईजनाको यात्रा होइन त। अब बिराटनगरलाई बाई बाई। बस ल, बस ल। खोइ अब आमा, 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 आमा।
म पनि तर्साउनु जान मन छ।
हजुर?
म पनि त।
लु यता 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 खोइ।
ड्याडसँग आउनु, माया गर। हाम्रो छोरा हो। हामी आइहाल्छौँ। किन? जाउँ न। कस्तो बोल्छौ। ल, अब चाहिँ हामी जान्छौँ है त। अब चाहिँ बिराटनगरदेखि काठमाडौँसम्मको यात्रामा हामी लाग्यौँ है त। ल जाउँ। यता बाहिर आऊ त। बाई बाई मेरो मायालु। ल हेलो गाइस, हामी चाहिँ अब बिराटनगरबाट अहिले चाहिँ बिराटनगरबाट काठमाडौँ जाने हो, तर पनि हामी चाहिँ बिचबिचमा घुम्दै घुम्दै जाने भएको कारणले गर्दा आजै चाहिँ काठमाडौँ पुगिँदैन होला। अब आज हामी जनकपुर पनि घुम्दै घुम्दै जान्छौँ है त। यो खम्बादेखि यो पिल्लर छ नि, यो जङ्गे पिल्लर होइन, यसको नाम यो जङ्गे पिल्लरदेखि उता चाहिँ इन्डिया हो है। अनि त्यो पिल्लरदेखि उता इन्डिया हो, यता नेपाल हो। तर कस्तो सिमाना लागेको यस्तो छ त। यो बाटो भयो होइन, यस्तो छड्के छड्के छ त।
यहाँबाट यस्तो गर्दै उता जान्छ।
हामी चाहिँ अगाडि बढ्यौँ है त। यता यो चाहिँ इन्डिया हो है, अनि यो रोड चाहिँ नेपाल हो। अनि हामीले सप्तकोशी आयौँ, त्यसपछि बाइकलाई यहाँ राख्यौँ, हाम्रो ब्यागलाई चाहिँ यहाँ राख्यौँ। त्यसपछि यहाँनिर कस्तो गोही जस्तै देखेको क्या भैँसीहरू। अनि त्यसपछि हामी चाहिँ यहाँनिर एकछिन रमणीय आनन्द भयो है। कस्तो मजाले भैँसीहरू नाचेको, के भन्छ। छौँ है हामी, हाम्रो चाहिँ यात्रा काठमाडौँसम्मको हो। हामी चाहिँ सप्तकोशीबाट लाग्यौँ। बाटो खाली छ है।
अनि यहाँ चाहिँ बाटो यति खराब थियो है, अनि अलिकति यता पिच गरेको रहेछ। बाँकी अरू ठाउँमा चाहिँ पिच गरेको ठाउँमा पनि नदिने कि हिँड्ने नदिने, त्यहाँनिर बाटोहरू ब्लक गरेर यत्रो यत्रो खाल्टो बनाएर कस्तो नराम्रो बाटो है। अनि हजुरहरू पनि काठमाडौँ आउँदै हुनुहुन्छ भने त्यो उता भिमानको के अरे त्यो सिरा सप्तरीको बाटो नजानु होला, यति अहिले बन्दै छ, त्यही भएर यति गाह्रो भयो हामीलाई चाहिँ। त्यत्रो लङ अब काठमाडौँ हिँडेको मान्छे है, बाटो चाहिँ अति बिग्रेको छ है। अब यस्तो बाटो जानुपर्ने हुन्छ मान्छे काठमाडौँ जाँदा हेर्नु, त्यस्तो बाटो जानुपर्दा कस्तो हुन्छ होला, त्यत्रो लङ यात्रा अनि यस्तो बाटो जानुपर्ने, टिकट नकाटेर भए पनि जानुपर्ने हुन्छ। तर यो बाटो फर्किँदैन, हामी अर्को बाटो फर्किँदैन। यस्तो बाटो जानुपर्छ काठमाडौँ जाँदा, यस्तो बाटो कस्तो भइरहेको छ। म चाहिँ भिडियोबाट के भन्न चाहन्छु भने प्लिज यो सप्तकोशीको बाटो सिरा सप्तरी हुँदै चाहिँ काठमाडौँ नजानु होला, यता पूर्वबाट जानुहुन्छ भने, किनभने त्यो बाटो एकदमै खराब, एकदम खराब छ। हामी त अब यो बाटो आइहाल्नु पऱ्यो है, तपाईँहरू चाहिँ यो बाटो नआउनु होला। हेर्नुहोस् त बाटो, ओ my God, बाटो त खत्तम छ, खत्तम खत्तम, नआउनु होला। यस्तो पाराले त अनि काठमाडौँ कसरी जानु त्यही भएर अर्को बाटो आउनु होला, तर बनाउँदैछ नि त, बनाउनु त अर्को बाटो पनि छ, त्यही बाटो जानु होला है त। यो बाटो चाहिँ नआउनु होला केही महिना, यो बाटो चाहिँ झुक्केर नआउनु होला। हेर्नुहोस् त यस्तो बाटो, यो बाटो नआउनु होला। यस्तो कुहिरो मण्डप, ओ my God.
भ्लगलाई।
हामी चाहिँ बल्ल मिर्चाइ आयौँ। यस्तो बाटो, यस्तो बाटोबाट हेर्नुहोस् त, यस्तो बाटोबाट थथर्किँदै दुःख कष्टले चाहिँ मिर्चाइ आइपुग्यौँ हामी चाहिँ। यस्तो बाटो छ है, यो बाटो चाहिँ हजुरहरू नआउनु होला, अर्को बाटो पनि रहेछ, अर्को बाटो जानु होला। यो मिर्चाइको बाटो चाहिँ नआउनु होला, यति गाह्रो बाटो छ नि, यस्तो गाह्रो। तर पनि यति गाह्रोको बावजुद हामी चाहिँ यहाँ आइपुग्यौँ। अब त्यो उहाँदेखि चाहिँ उता उदयपुर जान्छ होइन, कटारी जान्छ। अनि हामी चाहिँ जनकपुरतिर जाँदैछौँ है त। यता चाहिँ उदयपुर कटारी जान्छ, यता चाहिँ यता।
अगाडि होइन खोटाङ,
हजुर, कटारी, खोटाङ, हलेसी, उदयपुर, गाईघाट, ओखलढुङ्गा, सिन्सी यताबाट जान्छ, सबै उताबाट जान्छ।
ओखलढुङ्गा,
हामी चाहिँ अलिकति अगाडि जान्छौँ किनभने हामीलाई चाहिँ जनकपुर जानु छ नि त, त्यही भएर है त। ल अब हामी जनकपुर जाउँ साथीहरू। हेलो साथीहरू, हामी चाहिँ अब ढल्केबर आइपुग्न आँटेको छौँ। बाटो त तपाईँहरूले देखिहाल्नु होला, यस्तै यस्तो छ है, यति गाह्रो कष्टकारी यात्रा भयो आजको चाहिँ। तर हामी बुढा र म चाहिँ गफ गर्दै आएको कारणले गर्दा चाहिँ अलिकति रमाइलो भयो। तर बाटो चाहिँ यस्तो छ है, यस्तो बन्दैछ केही वर्ष।
बन्दीपुर हो, बन्दीपुर।
बन्दीपुर हो, यो चाहिँ बन्दीपुर हो। अब केही बेरमा चाहिँ ढल्केबर आइपुग्छौँ। हाम्रो यात्रा चाहिँ चलिरहेको छ है। यात्रा चाहिँ यस्तो
बन्दीपुर पछाडि बजार आउँछ, वीरेन्द्र बजार आउँछ के।
अगाडि हेर्नु। ए एकछिन कति मधुरो देखेको। भयो भयो।
आइसकेको छौँ। यो चाहिँ जनकपुर हो। अनि जनकपुर प्रवेश गर्नुभन्दा अलिकति अगाडि चाहिँ भाटभटेनीको ठुलो भवन देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, भाटभटेनीको ठुलो भवन कस्तो हाइवेमै रहेछ है, राम्रो ठाउँमा रहेछ होइन। राम्रो छ। बाटोको धुलो धुवाँ हावा हुरी त्यत्रो बतास लागेको बावजुद हामी चाहिँ जनकपुर आइसकेका छौँ। जनकपुर आएपछि चाहिँ एउटा छुट्टै प्रकारको भाइब्स आयो है, किनभने राम जानकी मन्दिरले गरेर पनि होला एकदम आनन्द होइन। त्यहाँ पुग्दा चाहिँ हाम्रो हल्का बेलुका बेलुका भइसकेको थियो। घाम हेर्नुहोस् न ढल्किसकेको छ, रातो भइसकेको छ है। जनकपुरमा भाटभटेनी फेरि ओभर राम्रो भवन बनाउनु भएको रहेछ। अनि त्यहाँको अवलोकन गर्ने अवसर पनि पाइयो। अनि त्यसपछि अगाडि बढ्यौँ। अब यो हेर्नुहोस् न जनकपुरको पर देखिरहनु भएको छ नि धनुष। अब जनकपुर भन्ने पछि राम र सीता भन्ने है आइहाल्छ। अनि राम र सीता भनेपछि धनुष भइहाल्छ। धनुषको गेट बनाउनु भएको रहेछ। यो चाहिँ एकदमै राम्रो लाग्यो। मैले चाहिँ पहिला आउँदा बनेको थिएन र अहिले आउँदा चाहिँ छुट्टै एक्सपिरियन्स भयो है मेरो चाहिँ। गऱ्यौँ है त, हामी चाहिँ प्रवेश गऱ्यौँ। हामी चाहिँ अब जाँदैछौँ जानकी मन्दिरतिर गइरहेको छौँ है त। हजुर, लङ यात्रापछि चाहिँ हामी जनकपुर अगाडिकै होटलमा, यहाँ होटल रामायण रहेछ, अनि त्यहाँनिर बस्यौँ है। बस्नको लागि चाहिँ हामी अब गयौँ। उयो त्यो हेलमेट त्यहीँ राख्नु होला। हामी चाहिँ अब गयौँ है। होइन नलानु, उयो कहाँ कहाँ धुलो छ त्यो बाइक। अनि है त हामी चाहिँ यहाँबाट चाहिँ अब पानी चाहिँ ल्याउनु माथि गयौँ। हाम्रो ब्याग चाहिँ भाइले भयो।
त्यहाँनिर हो त।
अब हामी चाहिँ माथि चढ्यौँ। हाम्रो रुम चाहिँ यो है त हाम्रो रुम चाहिँ। यहाँ भाइले अघि ब्याग ल्याइदिइसकेको छ होइन। अनि हाम्रो रुम चाहिँ यो हो
ल साथी हो,
है त। टोइलेट बाथरुम हेरौँ। ठिक छ, टोइलेट बाथरुम पनि ठिक छ, सबै ठिक छ है त। ल ल बुढा
ल
है त, यो चाहिँ हाम्रो दुईजनाको बेड है त।
ल अब यस्तै हो साथी होइन, जनकपुर आइयो। जनकपुर मन्दिरको ठ्याक्कै अगाडिपट्टि चाहिँ छ यो होइन, रामायण होटल।
यो छ है त। फ्रेस सेस हुन्छौँ, नुहाउँछौँ, खाजा खान्छौँ
कहाँ भनेको के भनेको?
अनि जान्छौँ। फ्रेस हुन्छौँ अनि जान्छौँ नि त। त्यो उता अब कस्तो भइरहेछ नि त, टाउको हेडेक भइरहेछ क्या गाइज। ल हाम्रो चाहिँ हामी बसेको होटलबाट चाहिँ भ्यू है त। हामी चाहिँ जनकपुर मन्दिर जाने भनेर ड्रेसेस चेन्ज गरेपछि जनकपुर मन्दिर प्रवेश गऱ्यौँ। त्यहाँनिर चाहिँ पुग्दाखेरि एकदमै राति भइसकेको थियो, बत्तीहरू बलिरहेको थियो, यति राम्रो देख्यो है। दिउँसोको भ्युजभन्दा बेलुकाको भ्यू चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। लाइटहरूले गर्दा पनि होला है। हामी चाहिँ धेरै बेर त्यहाँनिर सबै ठाउँ घुम्यौँ अनि आयौँ। जनकपुर है यो चाहिँ जनकपुरको माथि हामी बसेको होटलबाट मैले खिचेको भ्यू हो यो चाहिँ है त।
यस्तो राम्रो देखेको कि मौसम पनि यस्तो भइरहेछ है। अब हामी चाहिँ काठमाडौँतिर लाग्छौँ। एक दिन बसाइ अनि घुमाइ पछि चाहिँ हामी काठमाडौँ प्रस्थान हुन्छौँ है त।